यति बेला हामी निर्माणाधीन यो हुलाकी राजमार्ग अन्तर्गत पर्ने कमला पुलमा छौँ। विगत 14 वर्ष अघि निर्माण सुरु भएको यो कमला पुल अझै सम्पन्न हुन सकिरहेको छैन। बाढीको कारण पिल्लर भासिएपछि यो पुल चाहिँ सञ्चालनको अन्तिम तयारीमा पुगेको बेला यो पुल चाहिँ पुनः अवरुद्ध भएको थियो। यो बाढीले क्षति पुर्याएको खण्डलाई अहिले पुनर्निर्माण गरेर यस आर्थिक वर्षबाट चाहिँ गाडी सञ्चालन गर्ने गरी निर्माण व्यवसायीले अहिले काम फिल्डमा अगाडि बढाइरहेको छ। पूर्व पश्चिमलाई जोड्ने एउटा मेरुदण्डको रूपमा यो कमला पुल रहेको छ। यो कमला पुललाई समय सीमाभित्रै सम्पन्न गर्ने गरी अहिले हुलाकी सडक योजना कार्यालय जनकपुरले काम अगाडि बढाइरहेको छ। यस पुल सम्पन्न भएपछि यो धनुषा र सिराहा जोड्ने एउटा लाइफलाइन सडक चाहिँ एउटा पूर्ण रूपमा सञ्चालनमा आउनेछ। पुल निर्माणसँगै पहुँच सडकमा जुन यो तटबन्धनको काम पनि एकसाथ अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषाको सिमानामा पर्ने कमला नदीमा निर्माणाधीन बहुचर्चित कमला पुल यस वर्ष सम्पन्न हुने भएको छ। निर्माण सुरु भएको करिब 14 वर्षपछि यस पुल सम्पन्न हुने चरणमा पुगेको हो। आगामी असार अघि नै पुल निर्माण सम्पन्न गरेर यातायात सञ्चालन गर्ने गरी हाल धमाधम काम भइरहेको छ। 2078मा सञ्चालनको अन्तिम अवस्थामा पुगेको कमला पुल नदीमा आएको बाढीको कारण दुईवटा पिल्लर भाँसिएको थियो। पिल्लर भाँसिएपछि डिजाइन एन्ड बिल्ड अन्तर्गत निर्माण भइरहेको यस पुलको लागत नबढ्ने गरी डिजाइनमा केही परिवर्तन गरेर अहिले पुल निर्माणको काम भइरहेको छ। आगामी असार अघि नै पुल निर्माण सम्पन्न गरेर यातायात सञ्चालन गर्ने गरी काम भइरहेको हुलाकी सडक योजना कार्यालयका प्रमुख कृष्ण कुमार महतो बताउनुहुन्छ।
अब यो वास्तवमा चाहिँ हाम्रो निर्माण क्षेत्रमा भनौँ, अब त्यो कन्ट्र्याक्टरको लागि पनि, निर्माणसँग सम्बन्धित कार्यालयको पनि र समग्र राज्यको लागि पनि एउटा चुनौती पनि हो र अवसर पनि हो। यसमा धेरै खालका समस्याहरू आए। अब धेरै समस्याको समाधान पनि भइसकेको अवस्था छ। जस्तो कि सुरुमा चाहिँ केही टेक्निकल समस्याहरू थियो, त्यसपछि केही कानुनी समस्याहरू थियो। अब लगभग त्यो सबै समस्याहरू चाहिँ हामी समाधान उन्मुखै छौँ। टेक्निकल समस्याहरू सबै सल्भ भइसकेर निर्माण व्यवसायी साइटमा गइसकेको अवस्था र निर्माण कार्य पनि सुचारू भएको अवस्था छ। र निर्माण व्यवसायको प्रतिबद्धता पनि के छ भने जसरी पनि बर्सात अगाडि अथवा यो आर्थिक मसान्तमा अथवा यो आर्थिक वर्षमा चाहिँ यातायात सञ्चालन गर्छौँ भन्ने प्रतिबद्धताका साथ साइटमा चाहिँ मोबिलाइज भएको अवस्था छ र त्यो अनुसारले काम पनि भइरहेको स्थिति हो। अब हामीले यसमा चाहिँ धेरै खालका समस्याहरू चाहिँ भोगेका छौँ। जस्तो अहिले पनि पुल निर्माणको काम हुँदैछ र हामीलाई अहिले पुल निर्माण भए पनि ठुलो चुनौतीको रूपमा रहेको चाहिँ नदीको बहाव परिवर्तन भएको अवस्थामा पुल बाहिर रहेको नदीलाई पुल भित्र ल्याउनु अथवा बहावलाई चाहिँ पुरानो साबिकको चाहिँ बहावमा ल्याउनु, परिवर्तन गर्नु भनेको ठुलो चुनौती हो। त्यसमा चाहिँ केही काम निर्माण व्यवसायीले गर्नुपर्ने छ र केही कार्य चाहिँ राज्य पक्षबाट पनि गर्नुपर्ने अवस्था छ। किनभने निर्माण व्यवसायीले चाहिँ उसको यसको भित्रको काम गर्ने हो र अहिलेको जुन साइट कन्डिसन छ त्यो अब हेर्दाखेरि निर्माण व्यवसायीको ठेक्काको यसको भित्र रहेको काम मात्रै गरेर त्यहाँको समस्याको समाधान हुने स्थिति छैन।
469 मिटर लामो कमला पुल निर्माणको लागि 2068 जेठ 24मा पप्पु लुम्बिनी बिल्डर्स जेबीले भ्याटसहित 24 करोड 90 लाख रुपैयाँमा ठेक्का पाएको थियो। पप्पु कन्स्ट्रक्सनले काम नगरेपछि लुम्बिनी बिल्डर्सले अहिले जिम्मेवारी लिएर काम गरिरहेको छ। 17 असार 2078मा कमला नदीमा आएको बाढीले पुलको दुईवटा जग भाँसिएर चारवटा स्ल्याबमा क्षति पुगेको थियो।
2078 सालको बाढीले गर्दाखेरि दुईटा पायर भनेको एउटा यो सेकेन्ड नम्बर अनि अर्को एउटा 10th number, दुईटा पायर चाहिँ पानीले गर्दाखेरि बाढीले गर्दाखेरि गएको हो। त्यस पछाडि चाहिँ यसलाई रिडिजाइन गरेर कन्ट्र्याक्टरकै तर्फबाट रिडिजाइन गरेर अनि यसलाई चाहिँ अहिले पुनर्निर्माणको कामहरू हुँदैछन्। यसमा स्ट्रेन्थिङको काम चाहिँ लगभग पाइलसम्मको काम चाहिँ सकिसकेको छ। अनि अहिले चाहिँ यो जुन स्टिल गर्डरको काम, यो जुन पहिले एउटा स्प्यान बगाएको थियो यसलाई चाहिँ 3 स्प्यानमा रिडिजाइन गरिएको छ। त्यसमध्येको एउटा स्प्यान चाहिँ अहिले आइसकेको छ चितवनबाट बनेर, अर्को दुईवटा स्प्यान चाहिँ बन्दैछ।
त्यो पनि लगभग चाँडै नै आउँछ र असारसम्म निर्माण व्यवसायको वर्क सेड्युल बमोजिम काम भयो भने असारसम्म चाहिँ स्ट्रक्चरल काम चाहिँ सकिन्छ र गाडी सञ्चालन गर्न सकिन्छ। अनि एउटा च्यालेन्ज यसमा के छ भने यो स्ट्रक्चर सके पनि यसको पुलको डाइभर्स के भन्छ हाम्रो रिभर च्यानलाइजेसन भएन भने यसले स्थायित्व देला भन्ने कुरामा शङ्का छ। किनभने भोलि गएर यो हाम्रो रिभर ट्रेनको काम भएन भने यो खोला चाहिँ अहिले मिन्ड्रिङ भएर कहिले सिरातिर कहिले चाहिँ हाम्रो उता धनुषातिरको बाटो चाहिँ भत्काइरहेछ। अनि त्यो एउटा च्यालेन्ज छ। त्यसको लागि चाहिँ रिडिजाइन, त्यसको लागि पनि डिजाइन भइसकेको छ, त्यो स्वीकृति हुने क्रममा छ।
पुलको पूर्वतर्फ सबस्ट्रक्चरको काम सम्पन्न भएको छ। सिरातर्फका दुईवटा स्ल्याब हटाई एउटा जग भाँसिएको स्थानमा दुईवटा जग राखी जगसहित सबस्ट्रक्चरको काम सम्पन्न गरेर अहिले प्लेट गडर राख्ने काम सुरु भएको छ।
स्रोत साधनले अहिले कमी छैन। अब उतापट्टि पनि जुन भाँसिसकेको छ त्यसमा एउटा पिल्लर जुन भाँसिएको थियो त्यसको साइड साइडमा दायाँ बायाँ गरेर दुईवटा पिल्लर उठाइसकेका छौँ र साथै त्यहाँ गडरहरूको काम पनि भएको छ, अहिले गरिरहेका छौँ। त्यो पनि गडरको काम सकिएपछि त्यहाँ स्ल्याबको कामहरू रहन्छ र यो उठाउने पाइल क्याप बनिसकेपछि यसलाई उठाउने काम रहन्छ र मेजर स्ट्रक्चर चाहिँ यो वर्षसम्म सकाउने। अहिले यसमा हाम्रो यो सिजनमा लगभग हाम्रो 28वटा पाइल थियो, त्यो पाइलको कामहरू सबै सकिएको छ र उतापट्टिको क्याप सकिएको छ र यो फाउन्डेसनमा पाइलहरू सबै सकिसकेपछि अहिले पाइल क्यापको लागि काम भइरहेको छ। यो पाइल क्याप फाउन्डेसन भइसकेपछि चाहिँ हामीले ज्याक लगाएर यसलाई उठाउने काम सुरु गर्छौँ र पिल्लर बनाएर त्यसमा रेस्ट गर्छौँ। त्यो काम चाहिँ सकेसम्म अब कुनै पानी सानीले मौसमले साथ दियो भने हामीले यही असारसम्ममा सक्ने प्रयत्न गरिरहेका छौँ।
त्यसैगरी धनुषातर्फ भाँसिएको पिल्लरलाई पुनर्निर्माण गरेर पुरानै अवस्थामा ल्याइने भएको छ। पुल निर्माणसँगै गर्नुपर्ने नदी नियन्त्रण तथा पहुँच सडकको निर्माण भने अझै सुरु हुन सकिरहेको छैन। गत असोजमा कमला नदीमा आएको बाढीपछि नदीको धार परिवर्तन भएको छ। हाल पुलभन्दा सिरातर्फ नदी बहँदै आएको छ। बर्खा अघि नै नदीलाई पुलतर्फको भागबाट बगाउन नसकिने हो भने पुल निर्माण भएर पनि यातायात सञ्चालन हुन नसक्ने अवस्था रहेको छ। पुल आसपासको क्षेत्रमा नदी नियन्त्रणको काम तत्काल अघि बढाउनको लागि योजना कार्यालयले डिपिआर तयार गरेर सडक विभागमा पेश गरेको छ।
नदी नियन्त्रणको थप कामहरू चाहिँ राज्यले अर्को ठेक्का व्यवस्थापन मार्फत गर्नुपर्ने देखिन्छ र त्यसको लागि पनि हामीले गत वर्ष पनि अर्थ मन्त्रालयमा चाहिँ प्रस्ताव गरेका थियौँ। स्रोत सुनिश्चितता प्राप्त हुन नसकेर चाहिँ हामी ठेक्का व्यवस्थापन गर्न नसकेको अवस्था छ। यसपालि पनि हामीले पठाएका छौँ र मलाई लाग्छ अर्थ मन्त्रालयले पनि त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएर एउटा चाहिँ यो राज्यकै समस्या हो भनी मनसाय राखेर पक्कै पनि स्रोत सहमति प्राप्त हुनेछ र त्यसको चाहिँ ठेक्का व्यवस्थापन गरी हामी थप कामहरू पनि गर्नेछौँ। र अहिलेको स्थितिमा चाहिँ हामी पुल सञ्चालनमा ल्याउनको लागि केही काम निर्माण व्यवसायीले गर्नेछन् र केही काम हामी चाहिँ विभागीय उपकरणहरू प्रयोग गरेर पनि गर्नुपर्छ कि भन्ने उद्देश्यका साथ र प्रतिबद्धताका साथ हामीले चाहिँ तयारी गरेका छौँ र त्यसको प्रस्ताव हामीले पेस पनि गरेका छौँ। मलाई लाग्छ त्यसको पनि निर्णय चाहिँ चाँडै नै हुनेछ र त्यो भइसकेपछि दीर्घकालीन रूपमा समाधान गर्नको लागि त अर्थ मन्त्रालयको सहमति नै प्राप्त हुनुपर्छ, ठेक्का व्यवस्थापन नै गर्नुपर्छ। तर तत्काल यातायात सञ्चालन गर्ने उद्देश्यले केही कामहरू जुन कि अति आवश्यक छ त्यो काम हामी चाहिँ अमानतबाट हुन्छ अथवा केबाट हुन्छ त्यो पनि गर्नतिर चाहिँ हामी लागेका छौँ र मलाई लाग्छ त्यसको लागि पनि विभागीय सहमति प्राप्त हुने स्थिति छ। त्यो भयो भने हामी त्यो पनि सुचारू गर्छौँ। र अहिलेको अवस्थामा देशको स्थिति भनौँ न एकैचोटि काबु बाहिरको परिस्थिति नै आयो भने त भन्न सकिँदैन, तर नर्मल अवस्थामा चाहिँ हामी जसरी पनि यो आर्थिक वर्षमा पुल सञ्चालनमा ल्याउने तयारी चाहिँ गरेका छौँ।
तराई मधेसको लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्गमा पर्ने कमला पुल सम्पन्न भएको अवस्थामा पूर्व पश्चिम जोड्ने करिब 70 किलोमिटर दूरी छोटो हुनेछ। पप्पु कन्स्ट्रक्सनले पुल निर्माणको काम अलपत्र पारेपछि हाल जेबी पार्टनर लुम्बिनी बिल्डर्सले घाटा बिहोरेर पनि पुल निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता अनुसार काम गरिरहेको छ। इन्सुरेन्स कम्पनीले पुलमा पुगेको क्षतिपूर्ति दिन अस्वीकार गरेपछि लुम्बिनी बिल्डर्सले उच्च अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले निर्माण व्यवसायीले माग गरे अनुसार रकम उपलब्ध गराउन इन्सुरेन्स कम्पनीलाई आदेश दिएको छ। कालो सूचीमा पर्नबाट जोगिन पनि आफूले घाटा बिहोरेर पुल निर्माणको काम गरिरहेको लुम्बिनी बिल्डर्सका सञ्चालक विष्णु कुमार शर्मा बताउनुहुन्छ।
हामी चाहिँ ब्ल्याक लिस्टमा नजाऊँ, कमसेकम गाउँलेहरूलाई त्यहाँको चाहिँ सरोकारवाला चाहिँ किसानहरूलाई अनि चाहिँ धेरै छोटो डिस्टेन्स पर्ने र अनि चाहिँ एउटा भावनासित पनि जोडिएको हुनाले मैले चाहिँ चौरा सिरा माडरको चाहिँ रोड बनाएको थिएँ 25-26 वर्ष अगाडि। त्यो चाहिँ अहिलेसम्म पनि अब चाहिँ त्यो रोडको चाहिँ क्वालिटी ऊ हेर्दाखेरि चाहिँ सबैले सराहना गर्छन्। त्यहाँको जनताले यो चाहिँ हामीले त इन्सुरेन्सको पैसा पाइहालिन्छ, अनि त्यो पुल बन्यो भनेदेखि त यिनीहरूले राहत पाउँछन् भनेर हामी त्यो भावनासित जोडिएर पनि अनि चाहिँ हामी चाहिँ त्यो चाहिँ काम गर्दै गरेको हो। इन्सुरेन्सले चाहिँ क्षतिपूर्ति नदिएर त सुख छैन होला, त्यसमा चाहिँ सरकारबाट पनि केही सपोर्ट भयो भनेदेखि हामीले सहज रूपमा चाहिँ चाँडै नै काम सम्पन्न गर्नेछौँ।
पुल निर्माण नहुँदा नागरिकहरूले दैनिक रूपमा सास्ती झेल्नु परेपछि हुलाकी सडक योजनाले यस वर्ष अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालनमा ल्याएको छ। नदीमा ह्युम पाइप राखेर अस्थायी डाइभर्सन बनाएपछि यस क्षेत्रका नागरिकहरूलाई निकै ठूलो राहत भएको छ। यस वर्ष पुल निर्माणको काम सम्पन्न भएको अवस्थामा हुलाकी राजमार्ग निर्माणमा सरकारले गरेको लगानीको प्रतिफल प्राप्त गर्न सुरु गर्नेछ। सम्भावित ठूलो विपद नआएमा र निर्माण व्यवसायीले अहिलेकै गतिमा काम गरे कमला पुल सञ्चालन हुने देखिन्छ।